I would like to call our very own respected administrator, Mr. Saroj Rai, to speak up some words.
सबैको आँखाहरूको नजरिया यहाँबाट प्रस्तुत भयो। अब सरोज राईको नजरबाट पनि केही कुरा सुन्नुहोस्। First of all, thank you so much सबैलाई। एकै बोलीमा, एकै वाक्यमा तपाईँहरू यहाँ भेला भइदिनु भयो। विशेष गरी म यहाँ आउनुको औचित्य अनि यहाँ उभिनुको रहस्य के छ भन्दै गर्दा, यो कार्यक्रम अनि यो कम्पिटिसन हुनुभन्दा अगाडिको ब्याक स्टेजको नपत्तेको केही सानो छोटो मिठो तितो कथाहरू हुन्छ, त्यही कथाहरू तपाईँलाई साट्न आएको, त्यही कथाहरू मैले यो झोलामा बोकेर आएको, त्यही कथाहरू तपाईँलाई सानो दिने कुरा गर्नेछु। विशेष प्रतिस्पर्धा भन्ने विषय त जन्मेर मरिन्जेलसम्मकै नै हाम्रो यात्रा हो। अनि यो यात्रा निरन्तर चलिबस्छ। सायद हामी मरेर पनि यदि हाम्रो आत्माहरू स्वर्ग र नर्कमा जान्छ भने त्यो यात्रामा पनि सङ्घर्ष गर्नुपर्छ होला, सायद त्यहाँ पनि प्रतिस्पर्धै होला जस्तो मलाई लाग्छ। विशेष ती आदरणीय स्कुल इन्चार्ज म्याम रितु म्यामलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँको निर्देशनमा, उहाँको सुपरभिजनमा हाम्रो स्कुल कार्यालय एकदमै सफ्ट अनि राम्रो प्रकारले हाँकिरहेको छ, दौडिरहेको छ। अनि आजको जजको निम्ति उहाँलाई निम्ताएको थियो अनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिठो कुराहरू हाम्रो समक्षमा राख्नुभयो। साथसाथै हाम्रो सन्तोष सरलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँ स्कुलको सिनियर टिचर्स हुनुहुन्छ अनि उहाँले पनि आज जज प्यानललाई ह्यान्डल गर्नुभएकोमा thank you so much. अनि विशेष गरी बिएड ट्रेनी टिचर्स, स्नातक है शिक्षा प्रणालीका तपाईँहरू विद्यार्थीहरूलाई एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन भूमिका साट्न चाहन्छु। विशेष तपाईँहरूको माध्यमबाट, तपाईँहरूको परिचालनबाट नै यी मसिना नानीहरूले तपाईँको गाइडेन्समा राम्रो कुराहरू सिक्ने मौका पाउँदैछ। यसमा सम्पूर्ण जुम स्कुलको फ्यामिली, टिचर्सहरूबाट, नन टिचिङ स्टाफ अनि जुमेली यो भूमि अनि माटोको जहिले म कुरा गर्ने गर्छु, यो माटोको आशीर्वाद तपाईँलाई लाग्नेछ। अनि म यहाँबाट हेर्दै थिएँ, यहाँबाट टोपल्दै थिएँ, यहाँबाट मैले स्क्यान गर्दै एनालाइज गर्दै थिएँ। मैले भोलिको भविष्यको नेताहरू देखेँ। मैले यो नेताहरूले सायद यो माटोको इज्जत राख्छ जस्तो मलाई लागेको छ। उहाँहरूको सोच, उहाँहरूको विषय, उहाँको भोइस टोन, प्रस्तुतिकरण है, प्रेजेन्टेसनलाई त्यति मजाले राख्नुभएको छ। विशेष जति पनि हाउस क्याप्टन्सहरू छ, तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु। तपाईँले पनि धेरै गाइड गर्नुभएको मैले देखिरहेको थिएँ। केही छैन, मैले सोचिरहेको थिएँ आज यहाँ यो डेस्कलाई रेसरले पारिदिन्छ जस्तो लागिरहेको थियो। अलिकति है फर्स्ट टाइम भएर होला, अलिकति यो पेपर लिएकोले गर्दा पनि कन्फिडेन्ट थिएन उहाँहरूमा। केही छैन, भोलिको दिनमा उहाँले गर्नेछ। अनि मसिना यो फुलहरू थियो नि, मसिनो फुलहरूले नि यति राम्रो सुगन्ध छरेको छ आज यो जुमको परिवेशमा। यो फुलको सुगन्ध यहाँ मात्रै होइन, भोलिको दिनसम्म यसको गन्धहरू छरिरहनेछ, बसिरहनेछ। तपाईँलाई पनि thank you so much. यो मसिनो नानीले राम्रो राम्रो प्रेजेन्टेसन दिनुभयो। एक एकजनाको म भन्दिनँ है, एक एकजनाको त यहाँ भनेको अघि नै यहाँ परिणाम आइसकेको छ, नम्बरमा है छापिसकेको छ। अनि त्यो नम्बर तपाईँको एकछिनमा तपाईँले पाउनुहुनेछ को के भयो भन्ने विषय। अनि विशेष गरी है यहाँ सिनियर्सहरू एकदमै राम्रो। अनि अर्को येल्लो हाउसको ब्याक स्टेज कुरा के छ भन्दाखेरि, हिजोसम्म येल्लो हाउसको, हाम्रो किराँत चुली हाउसको चाहिँ अनमोल राईले प्रिपरेसन गरिरहेको थियो। अनि हिजो 4 बजे अनमोल राईसँग सँगै छुटेको म, अनि तल गोलाइमा पनि अनमोल राईले मलाई सर भोलि त म भन्दै हात उठाएको थम्सअप दिएको थियो, दामी गर्छु भन्ने भाव थियो हिजो। तर आज अचानक अकस्मात आइपुगेन। सायद यो ध्वनि प्रसारण यन्त्रको कहाँ कहाँ डर भयो कि, सायद आज इङ्ग्लिसको एफए थियो होइन, त्यो डरले आएन कि भन्ने लाग्यो। अनि उहाँलाई मैले बिहान सम्पर्क गर्ने त कोसिस गरेँ, तर त्यो सम्पर्क सङ्ख्यामा कलै लाग्न सकेन। अनि त्यसले गर्दा अचानक अब हाउस क्याप्टनको टाउकोमा आउँछ नि सबै कुरा होइन, अचानक बिचरा यहाँ आएर लेखिरहनु भएको थियो, लेखेर प्रिपरेसन गरेर भनेको एकदम दामी स्वादिष्ट। ल हाम्रो लक्ष्मी सरकै भाषामा भन्नु पऱ्यो भने चाहिँ अहम मन्त्रमुग्धम, ठिक छ, एकदम राम्रो छ। तपाईँले भनेको सुनिदिनु भयो, चुप्पो लागेर गाइडहरू बस्नु गर्नुभएको छ है। अलिअलि कान पनि मैले चिमाटेँ, माफ गर्नु होला है, मैले हल्ला गरिनु भयो त्यसैले गर्दाखेरि।
Thank you so much आजको जजेसहरूलाई, टिचर्सहरूलाई पनि thank you so much. तपाईँहरूले नानीलाई राम्रो गाइड गरिदिनु भएको छ। अनि बिएड ट्रेनिजलाई एकपल्ट ताली।